संसार मुठीभित्र सुन्दा अचम्म लाग्न सक्छ, तर संसार मुठीभित्रै छ। नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, आजको श्रृङ्खलामा लिएर आएका छौँ अर्को एउटा रोचक विषयवस्तु संसार मुठीभित्र। संसार मुठीभित्र छ भनेको सुन्दा त अचम्म र आश्चर्य लाग्न सक्छ, तर संसार मुठीभित्रै छ। संसार मुठीभित्र छ भन्दा धेरैले त थाहा पाइसक्नुभयो होला, तर धेरैलाई भने थाहा नहोला र धेरैको मनमा अझसम्म पनि कसरी भन्ने प्रश्नले अलमलमा पारिरहेको होला। दर्शकवृन्दहरू, आज हामीसित कपडा जस्तै हर हमेसा साथ नछोड्ने र छोड्नै नसकिने एउटा त्यस्तो चिजवस्तु छ जुन हामीसँगै छ। हामी त्यही चिजवस्तुको बारेमा कुरा गर्दैछौँ। जुन चिजवस्तुभित्र हामीले भनेको संसार अटेको छ त्यो हो हामीसँग भएको मोबाइल फोन र स्मार्ट वाचहरू। यति ठुलो विशाल संसार त कहिल्यै हातमा अट्ने छैन र अट्ने कुरा सम्भव पनि छैन, तर विश्वमा भएका घटेका सबै घटना खबरहरू भने हामी हाम्रो हातभित्र भएको मोबाइलमा प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अब कुरा गरौँ कसरी संसार हातभित्र अटाउन सक्ने भयो त। हो दर्शकवृन्दहरू, यो जान्नका लागि भने हामीले प्रविधिको विकासक्रम जान्न जरुरी छ। सर्वप्रथम सन् 1901 12/12 मा सर्वप्रथम युरोप र अमेरिकालाई वायरलेस टेलिग्राफीले जोडेको थियो भने वायरलेस टेलिग्राफीका आविष्कारक वैज्ञानिक गुग्लिमो मार्कोनी थिए। उनी नै तारबिना समाचार सम्प्रेषण गर्ने पहिलो व्यक्ति हुन् र रेडियो उनैले आविष्कार गरे। तर पछि एफएम रेडियोको आविष्कारक भने एडविन आर्मस्ट्रङले गरेका थिए। यो क्रम चल्दै रह्यो। अलेक्जेन्डर ग्राम बेलले टेलिफोन बनाए, जेएल बेयर्डले टिभी बनाए भने पर्किन्सले कम्प्युटर बनाए। त्यसै गरी मार्टिन कुपरले मोबाइल फोन बनाए। त्यही मोबाइल फोन नै आजसम्म पुग्दा हाम्रो हातमा भएको मोबाइल फोन बन्न पुगेको हो। दर्शकवृन्दहरू, यो नै पहिलो इतिहास थियो। तर नेपालमा भने पहिलो पटक विक्रम सम्वत 2056 वैशाख 29 गतेदेखि मोबाइल टेलिफोन सेवाको सुरुवात भयो। नेपालमा टेलिभिजनको स्थापना भने विक्रम सम्वत 2041 माघ 17 गतेदेखि नै भएको थियो। आज नेपालमा मोबाइल टेलिफोन सेवा सुरु भएको 3 दशक नबित्दै सबैका हातहातमा मोबाइलहरू छन्। कोरोना महामारीले त झन् विश्वलाई नै वा भनौँ मानिसलाई नै भौतिक भन्दा पनि भर्चुअल विश्वसँग जोडिन ठुलो पाठ सिकाएर गयो। आज त्यसैले हाम्रो हातभित्र विश्व अटेको छ। आज अन्तरिक्ष पनि यहीँभित्र छ, अमेरिका, जापान, अन्टार्क्टिका पनि यहीँभित्र छन्, जनावरदेखि लिएर सबै कुराहरू यहीँभित्र छन्। हामीलाई विश्वमा भएका सबै चिजवस्तु हेर्न कहीँ कतै जानु पर्दैन। मोबाइल फोनले आज पुरै विश्व छर्लङ्ग आँखा अगाडि राखिदिएको छ। संसारका जुनसुकै कुनामा भए पनि आज नजिकै बनाएको छ। दर्शकवृन्दहरू, एकैछिन कल्पना गर्नुहोस् त, यदि हामीसँग फोन नहुने हो भने आज हामी कुन युगमा हुन्थ्यौँ र हाम्रो हालत के हुने थियो र हामी कुन अवस्थामा जिइरहेका हुने थियौँ। आज मानिसहरू केही समयका लागि खाना छाड्न सक्छन्, भोकै बस्न तयार छन्, तर मोबाइल फोन छाड्न भने सक्दैनन्। त्यसैले मानिसको श्वाससँगै आज मोबाइल जोडिएको छ। यसलाई प्रविधिको दुरुपयोग भन्न त गलत हो, किनकि मोबाइल फोनले मानवीय जीवनलाई यति सजिलो बनाएको छ कि जुन हामीले यसरी भिडियोमा व्याख्या वर्णन गरेर वर्णन हुने कुरा होइन। यदि तपाईलाई कुनै कतै घुम्न जानदेखि लाउन खानसम्म मोबाइलबाटै हुन्छ। आज मोबाइल प्रयोगकर्ताको तथ्याङ्क हेर्ने हो भने 100%मा सायद 98% भन्दा बढी छन्। यो तथ्याङ्क अरू तथ्याङ्कसँग तुलना गर्ने हो भने सबैभन्दा उच्च र सबैभन्दा राम्रो तथ्याङ्क हो। यो तथ्याङ्क अरू कुनै तथ्याङ्कसँग तुलना हुँदैन। त्यसैले पनि आज अनलाइन विभिन्न एपसम्मको सेयर आज दिनमा 2 गुणा र रातमा 4 गुणा भन्ने जसरी बढेको छ। यदि मोबाइल फोन छैन भने आज हामी पनि छैनौँ जस्तो महसुस हुन्छ। आज मोबाइल फोन र मानिसको सम्बन्ध नङ र मासु जस्तै बन्दै गइरहेको छ। कसैसँग कुनै ब्रान्डका मोबाइल होलान् भने कसैसँग कुनै ब्रान्डका मोबाइल होलान्।
तर त्यसमा आफ्नो इच्छाको विषय हो। आज धेरैजसो मानिसहरूले मोबाइलबाट लाखौं पैसा कमाएर आफ्नो पेसा पनि बनाएका छन् भने विभिन्न कम्पनीहरूले आफ्नो व्यवसायलाई अनलाइन मार्फत आज झनै ठुलो बनाएका छन्। यदि हामीसँग सिप र क्षमता छ भने हाम्रो हातमा भएको मोबाइलले हामीलाई क्षणभरमै विश्वसम्म चिनाउन सक्छ। त्यसैले सकिन्छ भने मोबाइल फोन आफ्नो फाइदाका लागि प्रयोग गरौँ र सकिँदैन भने बिना काम दुरुपयोग पनि नगरौँ। दर्शकवृन्दहरू, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल रोचक न्युजलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।